यहाँनिर मैले यो किमा भइगयो। यहाँनिर हाम्रो नलामो जसोतिर छ। के खाने?
रन्जित।
रन्जित सर चिन्छस्?
मोमो खाने।
त्यो पनि लाछा र लुछा पुग्दैन।
केही नगरी त्यही मात्रै गर्ने मात्रै हो।
अचार फेरि बाक्लै भयो।
मिठो छ।
अचार नि अलिक सानो।
फेरि देख्दिनँ यस्तो अँध्यारो।
छोरी नखाने? हेलो एभ्रिवान, सबैजनालाई गुड इभिनिङ, नमस्ते, welcome छ फेरि पनि मेरो युट्युब च्यानलमा। साथीहरू, आज पनि नयाँ भिडियोको साथमा आइसकेको छौँ। आज चाहिँ हामी बुढाबुढीले भिडियो स्टार्ट गर्दैछौँ।
दुईजनाले नै।
अनि म चाहिँ भिडियो खिच्नलाई आफै भए पनि रेडी हुँदै थिएँ होइन, हाम्रो मिलन सर ठ्याक्कै स्कुलदेखि आइपुग्नु भयो। अनि मैले यता त्यता गर्दाखेरि अनि हामी दुईजनाले भिडियो स्टार्ट गर्दैछौँ। आजको भिडियो चाहिँ मोमो खाना रेडी भइरहेको छौँ है साथीहरू, बनाउनका लागि अब म रेडी हुँदैछु। यहाँ सामग्री चाहिँ मैले सबै रेडी गरिसकेको थिएँ होइन। अनि हाम्रो मिलन सर आइपुग्नु भयो। मेरो छोरो चाहिँ आउनै बाँकी छ। नोलाम्बुङ चाहिँ आज स्कुल गएन, ऊ चाहिँ सन्चो पनि छैन, ऊ चाहिँ सुतिरहेछ। अहिले तपाईँलाई म देखाउने छु नोलाम्बुङलाई पनि। अनि त्यति नै होला नि।
रात पऱ्यो भने।
ल, यहाँ किचनमा मैले सबै रेडी गरिरहेको छु है यहाँनिर।
दर्शकवृन्दहरू, हाम्रो यो चाहिँ इन्ग्रेडियन्ट्सहरू यहाँनिर।
यो मोमोको लागि यहाँनिर मैले यो किमा भइगयो होइन, यो किमा चाहिँ मैले रेडी गरिसकेको छु। अनि यो भयो पिठो, मैदा होइन, अनि यिनीहरू रह्यो अचारको लागि।
पिठो। मैदा। टमेटो अचारको लागि।
अचारको लागि यिनीहरू चाहिँ मैले रेडी गरिरहेको छु त्यो अचार।
के घोलेको त्यो चाहिँ?
अनि यहाँनिर चाहिँ पानी तताइसकिरहेको छु मैले चाहिँ मगडोमा। अब यो उचालेर अचार बनाऊँ ल, पहिला अचार बनाउनु पर्छ।
ल।
यहाँनिर हाम्रो नोलाम्बुङ जसोतिर छ, विष्णु विष्णु मेरो छानो। ऊ चाहिँ आज सन्चो छैन, स्कुल पनि गएन, सुतिरहेछ यहाँनिर नोलाम्बुङ।
झिँगाले।
भारी बोक्दैछ मेरो छोरी त, यस्तो गरेर सुत्यो भने त दुखिया भइन्छ अरे, भारी बोक्नुपर्छ अरे।
यस्तो सानोमा चाहिँ त्यस्तो अब त ठुलो भइसकेको मान्छे आइपुगेछ।
हो, साँच्चै हो। अब छोरा आइपुगेको?
अँ।
यहाँ अचार बनाउँछौँ ल पहिला हामी चाहिँ। यो पानी पो उम्लिसकेछ हौ भनेर अघि नै बसाइदिएको।
हाम्रो क्यामेराम्यान आइपुग्यो होला।
म चाहिँ बल्ल बल्ल घर आइपुगेँ।
नगले पनि गले यस्तै गरेको होला हौ।
बा एक्टिङ गरेको छोराले।
सुली होला है सुली।
किन ऊ नलगेको अनि?
छाता नलगेको?
स्वेटर किन नलगेको?
स्वेटर लगेको, यहाँ ब्यागमा छ गर्मी भएर।
ए
ल माथि चाहिँ पुऱ्याउने एकैचोटि अनि।
आज अलिक कम्ती भयो कि आज धेरै भयो। नानी सुराल त्यो पटाउनु पर्छ भनेको जहिले पनि त्यो हिलो।
अघि पल्लोमा पट्टाएको।
उसको टिफिन निकालेको होला नै।
पल्लोमा पट्टाएको।
ए।
आज त अनि 5:30मा।
सन्तोष मिसले छिटो बिदा दिनुभयो नि त।
ए अनि फुपूहरूसँगै आएको?
भरैसम्म हामीले पढाइराख्नु त्यतिखेर।
सँगै आउनु दिने पछि पहिरोमा डरमर्दो खोलाको बाटो छ साथीहरू। मेरो छोरो जाने चाहिँ अस्ति पनि भलले छेक्यो अरे एकजना कहाँको दाइले तानेर लग्यो अरे, गाह्रो हुन्छ।
ल किताब राखेर आउने अब यहाँ।
के यत्तिकै पकाइदिउँ म?
अचार।
अनि
अनि तेल बिना त मिठो हुन्छ कि त नि त अनि।
हुन्छ, यत्तिकै फत्काएर लाउँदा मिठो हुन्छ तेल बिना पनि।
लगाउनु त ल।
खानुभएको छैन? अहिले भरे टेस्टी बनाइदिन्छु म तेल बिनाकै अचार। थाहा छ तपाईँलाई? थाहा छ बुढो?
छैन। सादा एकदम यो त।
सादा।
यो अर्को बिहाको अचार होला नि।
यो किसमिसे अचार हो कि यो? थाहा छ तपाईँलाई? थाहा छ कि नै? टाइम लाग्छ त्यो, कतिखेर पाक्छ पनि। अब पिठो मुछ्दै गर्छु ल म।
ल।
यो प्लास्टिक दुलो परेको रहेछ हौ।
चुला परेको रहेछ क्या एक पोलिथिन।
हिजोको बोरा
अरे अर्को पोलिथिन
एक सरे त त्यस्तै हुन्छ।
परेको थियो। हामीले जम्मा 4 केजी मासु ल्याएकोमा अस्ति 2 केजीमा बनाएको थियौँ। यहाँ यो मुन्टो बेसी छ, मुन्टो अलिक धेर लाग्यो, 1 केजी मासु मात्रै हो नि त। हिजो अस्ति खाएकोमा चाहिँ, अस्ति एकचोटि खाएकोमा चाहिँ त्यो गिल्लो भएछ पिठो। एकछिन ल, के सम्झेर नि हर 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 पानी लगाइदिएँ। म पनि निको चालको छैन है मिलन सर, होसले बस्नु। कुखुराले चाहिँ कुवा पारेर नै भएन। यहाँ त्यो
यो दुई तिनवटा छोप्नुपर्छ तिनीहरूलाई पनि, पर नभए पल्लो आँखेमा आँगनकोमा लगेर
चकचक गर्दा क्या लास्टै गिल्लो भयो त यार। छोरा के खान्छ, चिउरा खान्छ कि आलु खान्छ?
आलु खान्छ होला। एकछिनै भइहाल्छ नि यो।
आज माम थपिदिनु भयो कि खाजा तपाईँले? त्यति नै मैले बना के गिल्लो भयो फेरि। रेडी भयो अब पिठो पनि। अब बेल्छु ल म।
मिसाइदिँदा नि हुन्छ होला, पाक्दै गर्छ दुइटै।
आज त पिरो खानुपर्छ होला हौ, कति खानुहुन्छ तपाईँ?
30-32को भएको छ होला।
3 ढेरी लगाइदिनु पऱ्यो खुर्सानी आज त।
एकछिनतिर भरे जाडो भएपछि खाजा भात खाएको,
खाजा भात पनि छ, के खाने? चिउरा खाने कि भुजिया खाने कि आलु पनि छ, के खाने है?
भात खाने बिहानको तरकारी छ कि छैन?
छ हाम्रो हप्ता दिन जति चाहिँ पुग्छ नि।
ममा आज ढिलो भयो
के
भैँसी भेष
अँ
खोर्सानी त चाहिँ खत्रै पिराउने भयो।
खोर्सानी डल्लै कल्लै भन्दै
मेरो भुन्टुने पनि अलि सुतिजान्छ
त्यो चाहिँ के हो मामु?
अचार
उफ्रिँदा उफ्रिँदा।
साबुनलाई हिजो, ए हिजो भन्दैछु, अस्ति खाएको अचार बाक्लो भयो अरे। ह्यान्डसम बोय त, हेलो ह्यान्डसम बोय।
ठिकै छ।
बुहारीहरू कतिको हेरिँदैछ
रानास खाना
हेर्दै होला नि अब।
बेलै गिल्लो पो भयो के भने आज गिल्लो भएछ त।
दम पिठो लाउँदै हुन्छ।
थपिहाल्छु म त।
छोरालाई त म त चारो पो पकाउनु लाउनु भनेको त, गाभा पल्लोपट्टि लिएर धोएर ठिक्क बनाएको छु को।
पकाओस् न त एकछिन।
होस्, को भिन्डो लगाइसकेको छु,
के खायो साहेबले चाहिँ खतरा
नाम
बाक्लो भयो जस्तो छ त नि।
अब यिनीहरूलाई फेरि बेल्नु मामा।
पर्दैन, बाक्लो चाहिँ बाक्लो नै हुन्छ। मोमो बनाउनु चाहिँ लास्टै झ्याउ हुन्छ, खानु चाहिँ मिठो है। अब यहाँदेखि यति नै कहिले पनि नखाने, दसैँमा मात्रै है।
मासु पनि पाउनु पऱ्यो नि खान त। बल्ल बल्ल पाएको यो पनि।
कुखुराको मासु म खान्छु भोजदेखि लिएर चिकन।
छ्याट, म त मिठो लाग्दैन। मोमो त दह्रो बनाइन्छ नि।
ए
हिजो नि खाएको, आज नि।
भोलि बिहान चाहिँ कपाल काट्नु जानु पऱ्यो।
हिजो होइन, अस्तिको दिन अघिल्लो दिन हौ छोरा बिर्सिँदैछ।
मलाई अघि रन्जित सरले अघि मलाई
आउनुभएको थियो
अहिले चाहिँ भाले काटेको फोटोहरू हालिँदै छैन त भन्दै थियो।
रन्जित
हजुर चिन्छु पालेलाई त्यहाँको घन्टीहरू बजाउनुहुन्छ।
रन्जित सर, चिन्छस्? को हुनुहुन्छ उहाँ?
सञ्जीव हो।
ए सञ्जीव
पाले सानो बाउ पो त, अङ्कल पो।
हुन्छ नि।
ए अलि सानो भयो।
ए दुई ठुलो बाउ बराउ
साढ दाइ पो त।
रन्जित भन्छ र त म त उहाँको पो भन्दैछु नि, वाइफाई जोड्ने सर पो भन्दैछु नि, सञ्जीव सर, सञ्जीव।
सेक्नु कि सघाउनु पर्थ्यो कि पर्दैन भने
आउँछ अब कुनै दिन, वेट गर्नुहोस्, बराउ भन्नु होइन।
हिजो त हालेन त्यो त।
मणिराज बाजे भएपछि छेक्नु सघाउनुपर्छ भन्न।
लाग्यो अब। ल मोमो साढ दाईको उसले दाइ सकेको छैन अहिलेसम्म।
म त लास्टै ढिलो बनाउँछु नि त, मलाई खानु मात्रै फास्ट।
करेन्ट चाउचाउहरू भए त बनाउनु त मामुको त छिटो पो त।
भयो भयो,
केमा धेर हुँदैछ रहेछ हौ।
अलिअलि मोमो मोमो जस्तै बनाउँदो रहेछ कोही कोही त।
मलाई चाहिँ आउँदैन हौ मोमो बनाउनु साँच्चै,
मैले यो त किरा जस्तो हेर्दैछु त।
यो चाहिँ उसले नै बनाएको रहेछ, मैले चिनेँ, मैले बनाएको।
मलाई आउँदैन नि त बनाउन, मलाई बनाउन आउँदैन साँच्चै हो साथीहरू यस्तो
ए कुर्सी यस्तो बनाउँदैछ त मामुले त नि, सोफा जस्तो क्या।
मोमो त यस्तै यसरी यसो गर्दा नै भइगयो त
हुन्छ, यसको बुट्टा चाहिँ राम्रो नि,
होइन, बुट्टा बिनाको नि है।
बिहाले भइहाल्छ नि।
म चाहिँ त्यस्तो खालको बनाएर बेच्नु पऱ्यो। यसरी मान्छेलाई मान्छेहरूले मेरो मोमो देखेर
मोमो त अनि टन्नै हुने भयो नि त आज पनि। यसको त यो किमाको त थोरै हुन्छ त।
आज अलिक सब्जी बेसी भयो, ठिक छ खाउन मिलन सर, म भइन्जेल अब बनाएर दिने खुवाउने।
हरियो सागपात नै धेरै खानुपर्ने। चल्लाहरू
ल हाम्रो एक मुखो चाहिँ रेडी भइसक्यो। अब यसलाई यसरी छेक्ने हो।
ए चल्लाहरू चारो दिनुपर्ने रहेछ हौ।
चारो अघि दिएको मैले मकै झारेर तालामा मकै पनि सक्यो। अब त्यस्तो त नलिन,
हुन्छ ल, हुन्छ हुन्छ ल्याइदेऊ।
यति लामो लामो म त लामो दौरा
अब त्यो अस्ति भयो
कुन चाहिँ हो अन्तिमको? ए
ओ कोही हो को मागडाको को ऊ यो
यो पनि पाके जस्तो छ
पाके पाके जस्तै छ।
कि अलिक पाकेको होइन, पाएको हो। यहाँ झिक्नु पऱ्यो,
यो पो होला नि उको मादाको।
होस् न पाके जस्तो छ।
उमा बोजूले तल एउटा किनभने सुत्दैन हामी।
अँ रातभरि फोन हेर्छ केटाकेटीहरू,
ठिक्क ठिक्क एकै गाँसमा अट्नेवाला।
सबै तिमीको सामानहरू पनि हो।
छोरा बुहारीले चलाउँछ,
चलाउँछ कि कहाँ
छोरी पहिला जान्छ होला, हामी मरिजान्छौँ होला।
कस्तो बिहे गर्छ पनि सामान चलाउने रहेछ कि मम्मीले
कहाँ घुइँकाइदिन्छ।
लु बोजूलाई दिएन तल नानी, दुई हातले मजाले उठाउनु मन लाग्दैन, जोड्नु मन लाग्छ उठाउन नखाएको।
सबै भेगाइदिएको भन्दै मान्नु पर्ने लु अब मोमो खानु पाएको।
यो मोमो खान निस्केको नि
यो मोमो खान त खाएको एकछिनमा उचाल्दै उयो बेच्छ नि यहाँ
बेच्ने काँचै काँचै तिर्नेमा फेरि
माथि अस्ति एकछिन होइन ल लाँदैछ, एकैछिनमा निकाल्दै त्यो पनि लाछा र लुछा पुग्दै थिएन।
त्यसरी बिक्री भएछ नि।
अब यसरी
यो पो भएको छ हौ।
झ्याउ हुन्छ नि ललेठा,
यो
अनि कहाँ त्यतिकै डलर दिन्छ त आमा चाहिँ।
कोही कोही फेरि यसो काकाले त्यहाँ गर्छ छुट्टीमा त सबै कुरा त्यहाँ गरिहिँड्नु, काम नगरी केही नगरी त्यही मात्रै गर्ने मात्रै भने आनन्दै।
त्यो मात्रै भने चाहिँ
ल अब चाहिँ हाम्रो रेडी भयो मोमो।
मोमो रेडी हुँदैछ, यता पाक्दैछ। अनि हाम्रो रोजन र हाम्रो बाउलाई पनि बोलाएको माथि ससुरा बुवालाई। हाम्रो रोजन पनि काममा अरे, हाम्रो ससुरा बुवा पनि काममा अरे। अनि उहाँहरूलाई चाहिँ फाल्टै हामी पुऱ्याइदिन्छौँ। यो भिडियोमा चाहिँ देख्नुहुन्न उहाँहरूलाई चाहिँ, तर हामी बाँडेर चाहिँ खान्छौँ नै। हिजो अस्ति पनि दिएकै होइन, हिजो अस्ति पनि त्यस्तै काममा तातो मोमो खानु बोलाएको, कहाँ ससुरा कहाँ देवर बाबु कहाँ, तै खानु त खाएँ पछाडि आएर भिडियोमा चाहिँ तपाईँले देख्नु भएन।
सानो उठ्यो, निन्दा पुग्यो, तिमीलाई सन्चो छैन। यति नै खान्छ होला सायद छोरी त, त्यो पनि धेरै हुन्छ होला है।
हुन्छ।
अचार फेरि बाक्लै भएछ है। मलाई चाहिँ यस्तै फेरि मनपर्छ नि त त्यो।
लम्बुङलाई।
म त थोरै हालिदिनु।
अचार किन?
त्यतिकै।
हो छोरीलाई आमै अचारे मोमो खानु पाउँदा त हच पो भन्दा रहेछ।
निदाएर उठेको अहिले।
सेवा।
ल सेवालु।
पाँचवटा।
पाँचवटा हो र? गन त मजाले छोरी।
4, 5, 6, 7, 8, 9, 10। 10वटा ट्याक्कै।
ए कतिवटा रहेछ? Four piece.
मिठो छ। रात परिसक्यो, झनै निदाइ गर नानी त आज पनि। अनि सन्चो थिएन नि।
वर्षमा हिरो भन्दै हिँड्दैछ।
ए हिरो नै हो त। अचार नि अलिक सानो पुग्यो। देख्नुभयो बाबा, सायद स्कुल जानु थालेको त पुरा कपाल ढल्काएर है।
अब उमेर आउँदैछ।
हो छोरा?
होइन।
उमेर आउँदैछ?
छैन।
कहाँनिर आइसक्यो होला यतिखेर। छोरी अलिक मोमो खाने। ऊ चाहिँ कति थोरै खाएको हौ छोरीले, खाऊ न हौ धेरै घरमा बनाउँदा त है।
छवटा।
के गर्नेको छौरा?
ल कतिवटा बाँकी रह्यो भनेको।
अचार चाहिँ साह्रै टेस्टी भयो। हो सागु।
तिनवटा।
तिनटै।
गन्दै नै साइबुङको त खाँदैछ है मिस्टर साइबुङ राई।
सेली जाँदैछ, कति छिटो सेलिन्छ।
कति छिटो सेलियो क्या। तातो खाउँ है अब चाहिँ निकालेर मग्दुको।
छिट्टो सेली जाँदो रहेछ साँच्चै नै।
सेलेपछि त मोमो त रड्डी पो हुन्छ त, मग्दुमा झिक्दै खाने हो क्या, तातो तातो।
खल्लो खल्लो हुँदो रहेछ।
खल्लो टाइपको भइहाल्छ।
मुनि खाइसक्यो।
कति धेरै उयो गर्छ लाल्छ। पिरो चाहिँ लास्टै भएछ फेरि आज चाहिँ दिन।
भयो।
खानु न है तातो। ले छोरा यति खाऊ एक नि सानो एउटा खानु न त।
म त फेरि भेटेन त पिरो नि।
मैले अचार कति खाँदैछु थपेर खाएको नि त। एउटा खानु न हौ। नि दादी एउटा चाहिँ नखाऊ, हामी खाउँ है बाबा। छोराछोरीको हुन त पालो छ, त्यही भएर पनि नखाएको होला। हाम्रो पालो गइसक्यो, खाउँ।
बाजुकोमा जाने?
हजुर।
पुऱ्याइदिनु ल बाजु र अङ्कललाई।
हस्।
उहाँ पुऱ्याइदिन्छ।
तातो खाओस् न।
लडाएर बापु खुवाउँछ।
भाँडामै लगाइदियोस् न त।
बाजेले
चक्कर सिंह असासिन हो क्या?
बाजु र अङ्कललाई।
र अङ्कललाई लगिदिने हो।
त्यो गाई त्यो कुन चाहिँ ग्रहमा के भन्छ? बुध।
हातमै।
ए, त्यो त थाहा भएन।
पुग्छ एक मगलुले?
पुग्छ होला।
थाहा भएन, हेर्नु चाहिँ हेरिरहेको छु, थाहा चाहिँ थाहा छैन क्या।
होला है।
हेरौँ न।
यो यहीँ राख्ने।
अँ।
थाहा छैन।
अब खाइँदैन यो पनि यहीँ।
त्यहीँ।
छोपिराख्नु भोलि बिहान। अचार केमा लगिदिन्छ? यहाँ हालिदिन्छु है एक साइडमा।
त्यहीँ हालिदेऊ न।
बिस्तारै साइड पनि लानु है, लड्छ नि। अनि त्यतै सुत्ने हो।
हजुर। चाहिन्छ। स्मार्ट स्मार्ट बाबाले झारिदिनुहुन्छ।
बिस्तारै जानु। लु स्मार्ट पर्दैन देख्छ भने।
देखिन्छ।
पोखेलाई छोरा पोखेलाई।
म त फेरि देख्दिनँ यस्तो अँध्यारो।
छोरी नखाने?
पुग्यो ल, बिस्तारो चिप्लिन्छ है।
अचार त पिरो हो त हौ।